सम्मान्य सभामुख महोदय, यही श्रावण 15 गते दार्चुलाका जयसिंह धामी तुइनबाट महाकाली नदी पार गरिरहेको बेला भारतीय सुरक्षा बल एसएसबीले तुइनको लट्ठा चुडाई बेपत्ता पारेको अमानवीय, क्रूर र आपराधिक घटनाको घोर निन्दा एवं भर्त्सना गर्दछु। उक्त घटनाबारे सत्य तथ्य अविलम्ब सार्वजनिक गर्न, दोषीलाई कारबाहीको दायरामा ल्याउन र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिलाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। यस किसिमको जघन्य घटनाप्रति परमादेशबाट बनेको वर्तमान सरकार भारतीय दादागिरीका सामु निरीह साबित भएको छ। यो सरकार नेपाली नागरिकका लागि होइन, अरू कसैका लागि कम्फर्टेबल भएको चर्चा सर्वत्र सुन्न पाइन्छ। हेक्का रहोस्, गोरु सधैँ ब्याउँदैन। लोकतन्त्रमा जनता नै भगवान हुन्। धन्यवाद।
सम्मान्य सभामुख महोदय, एसएसबीले तुइन काटे, जयसिंह धामी महाकालीमा डुबे, सरकार भन्छ मौनवश, समाचार नबनाऊ। प्रधानमन्त्री भन्नुहुन्छ खोप खोप खोप, काङ्ग्रेसको मेयरको घरमा खोप, उपसभापतिको घरमा खोप, होटलमा सत्तापक्षका कार्यकर्तालाई खोपै खोप, जनता दिनभरि लाइनमा खोप न सोप। बिचरा सरकार व्यापारी मन्त्री बनाउँछ, दक्ष सचिव फेर्छ, वीरस्थलको एमडी फेर्छ, स्वास्थ्य माफियालाई संरक्षण गर्छ, देशभर पीडित जनता राहत पाइन भनेर कराउँदैछन्। काङ्ग्रेसका विपक्षीहरू सत्ता नपर्दा मन्त्री नपाए सत्तामा जान्न भन्दैछन्। काङ्ग्रेसका वडा अध्यक्षहरू नगरपालिकाको कार्यालय फोड्दैछन्। माओवादी जसोभा भन्दैछ, मन्त्री सङ्ख्या नबढाए सांसदले आत्महत्या गर्ने भए, दिमागमा आतङ्क ल्याए, भूकम्प ल्याए। परामदेशबाट बनेको सरकार 3 हप्ता भएछ, मन्त्रीमण्डल गठन भएन, न्यूनतम साझा कार्यक्रम आएन। प्रधानमन्त्री अब बेरोजगार भएका त्रिपाठीहरूलाई अदालत पठाउनुहोस्, फलाना पार्टीको फलाना मन्त्रीलाई मन्त्री बनाइपाउँ भनेर परामदेश जारी गराउनुहोस्, नत्र जनादेश बिनाको सरकार चल्ला जस्तो देखिएन। अब जनता भन्दैछन् केपी बा I love you.
सम्माननीय सभामुख महोदय, गत शुक्रबार भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन फुकाली दिएपछि महाकालीमा खसेर बेपत्ता 33 वर्षीय जयसिंह धामीको अवस्था अझै अज्ञात छ। तुइन काटेर सीमामा निर्दोष व्यक्तिको हत्या गरिनु अन्तर्राष्ट्रिय फौजदारी अपराध हो। सरकारले गृह सचिवको नेतृत्वमा छानबिन समिति बनाएको समाचार आयो र संसदलाई बाइपास गरियो। त्यसकारण तत्काल संसदीय छानबिन समितिको गठन गरियोस् र घटनाको अवस्था के हो त्यसको जानकारी मान्य गृहमन्त्रीलाई तत्काल यो संसदलाई जानकारी गराउनका निम्ति म जोरदार माग गर्न चाहन्छु। उत्तर दक्षिण कोशी सडक आयोजना सङ्खुवासभा भारतसँग सिमाना जोगमनीदेखि चीनको सिमाना किमाथाङ्काको सडक हो। यो त्रिदेशीय चीन, नेपाल र
सम्माननीय सभामुख महोदय, सर्वोच्च अदालतको फैसला र हाम्रो सङ्घर्षले प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र यसले नयाँ सरकार, पार्लियामेन्टले नयाँ सरकार दिन्छ भन्ने एउटा विकल्प संविधानको व्यवस्था, संविधानको धारा 76 को 5लाई कार्यान्वयनमा पनि यसै पटक आएको छ। त्यसकारण म सबै मान्य सदस्यहरूलाई बधाई दिन चाहन्छु र सरकारलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। सरकारले संविधानलाई ट्र्याकमा राख्न र लोकतन्त्रलाई सही बाटोमा हिँडाउने मात्रै दायित्व बोकेको छैन, पूर्ववर्ती सरकारले गरेका जनविरोधी कामहरूलाई खारेज गर्ने जिम्मेवारी पनि बोक्नुपर्छ। यसको एउटा राम्रो उदाहरण हो झापाको गिरिबन्धु टी स्टेट गार्डनको जुन हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्ने अघिल्लो सरकारको क्याबिनेटको निर्णयलाई तत्काल खारेज गर्नुपर्छ भनेर झापाबाट एउटा प्रतिनिधिमण्डल पनि आएको छ। यसतर्फ सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी दार्चुलामा तुइन इरा सिद्धियो भनेर पूर्व प्रधानमन्त्रीले तुइनको इरा सिद्धियो भनेर गफ गर्दै हुनुहुन्थ्यो। त्यहाँ भारतीय एसएसबीका सेनाहरूले हातमा त्यो एउटा।
सम्माननीय सभामुख महोदय, आज नेपाली युवाले बेलायती सेनाको रूपमा सेवा गरेको 205 वर्ष पुगेको छ। यस अन्तरालमा दुई ठुला विश्वयुद्ध लगायत कैयौँ क्षेत्रीय युद्धहरूमा समेत अग्रपङ्क्तिमा रहेर लड्दा लाखौँ सङ्ख्यामा वीरगति प्राप्त गरे भने हजारौँ सङ्ख्यामा घाइते तथा बेपत्ता भए। विद्यमान भूपू ब्रिटिस गोर्खाजको मुख्य समस्या नै सन् 1997 भन्दा अघि निवृत्त भएका भूपू गोर्खाजलाई सन् 1947 नोभेम्बर 9मा भएको त्रिपक्षीय सन्धि विपरीत बेलायती सेना सरह पेन्सन तथा अन्य सुविधा नदिएर इन्डियन पेन्सन कोड अनुसार सुविधा दिनु हो, जुन संयुक्त राष्ट्रसङ्घको बडापत्र, आइएलओ महासन्धि, मानव अधिकार सम्बन्धी महासन्धि र त्रिपक्षीय सन्धि विपरीत हो। आज पनि भूपू गोर्खासले पेन्सन तथा अन्य सुविधाको विभेदलाई लिएर विगत 2 हप्तादेखि आमरण अनसनसहित बेलायतको सडकमा आन्दोलनरत छन्। तसर्थ गत सेप्टेम्बर 2017मा जोइन्ट टेक्निकल कमिटीले तयार पारेको 13 बुँदे प्रतिवेदनमाथि छलफल गर्न यथाशीघ्र वार्ता टोली गठनको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।